चर्को घाममा सडकको पेटीमा एउटी बुढी आमा मकै पोलेर बसेकी थिइन्। उनलाई देख्दा लाग्थ्यो, उनको यही पोलेको मकैको व्यापारले नै उनको घरको आर्थिक स्थितिलाई धानेको थियो। उनको यो दैनिकी मैले केही दिन यतादेखि नियालिरहेकी थिएँ। संयोगवश त्यो दिन पनि म त्यहाँ पुगेकी थिएँ, जुन दिन पोलेको मकै किन्न आएकी एक युवतीले भनिन्, एउटा मकैको कति हो? ती बुढी आमाले जवाफ दिइन्, एउटाको 10 रुपैयाँ हो नानी। अनि ती युवतीले फेरि भनिन्, मलाई 15 रुपैयाँमा दुईवटा दिनुस् न है। ती बुढी आमा त्यति खुसी त थिइनन्, तर पनि बिहानदेखि एउटा पनि बिक्री नभएको मकै हेरिन् र भनिन्, ठिकै छ, बिहानदेखि एउटा पनि बिक्री भएको छैन, लानुस् न त 15मै दुईवटा। उक्त युवती चिट्ठा परेको जसरी खुसी हुँदै 15 रुपैयाँमा दुईवटा मकै लिएर छेउैमा पार्क गरिएको स्कुटीतर्फ लागिन् र एउटा मकै स्कुटीमा भएकी आफ्नो साथीलाई दिइन् अनि अर्को आफूले खाँदै भनिन्, 10 रुपैयाँ गोटा भन्दै थिइन्, मैले त 15 रुपैयाँमा दुईवटा ल्याएँ। म उनीहरूलाई निहाल्दै थिएँ। उनीहरू भन्दै थिए, अब यसो खाजा खाएर छुटिनुपर्छ। किन हो किन मलाई उनीहरूलाई फलो गर्न मन लाग्यो, त्यसैले उनीहरूको पछि लागेँ। ती दुवै युवतीहरू नजिकैको रेस्टुरेन्टमा गए, खानेकुरा मगाए अनि रुचेको जति खाए, नरुचेको जति त्यसै छोडिदिए। पछि बिल पे गर्ने बेलामा 750 उठेको रहेछ, तर उनीहरूले 800 दिए र अर्को 50 रुपैयाँ टिप्स राख्नुस् भन्दै त्यहाँबाट निस्किए। देखासेखी र तडकभडक गर्ने बहानामा धनी रेस्टुरेन्ट मालिकको लागि 50 रुपैयाँ टिप्स सामान्य थियो, तर ती मकै बेच्ने बुढी आमाको लागि 5 रुपैयाँ नै ठूलो थियो। गरिब र सामान्य, अझ भनौँ न झुत्रो मैलो लुगा लगाएर मकै बेच्न बसेकी बुढी आमाको मकै किन्दा 5 रुपैयाँ कममा मकै पाउँदा संसार नै जितेको महसुस गर्ने अनि धनी रेस्टुरेन्टवालालाई टिप्स दिनै नपर्ने ठाउँमा किन यति धेरै उधार? कस्ता छौँ हामी, हाम्रो मानसिकता र हाम्रो समाज? कतै हामीबाट पनि सडकमा मकै, तरकारी, फलफुल इत्यादि सामान किन्दा यस्तै व्यवहार त भइरहेको छैन? एकपटक आफैले आफ्नो व्यवहार मूल्याङ्कन गरौँ र सोच र व्यवहार बदल्नतिर लागौँ।
किन यस्तो आइदिनु?